दैनिक स्वर्गीय मन्ना, जुन 8। उसले जानोस् जसले त्यस पापीलाई त्यसको बाटोको असत्यबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ। याकूब 5:20 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। जब हामी अरूलाई निषेधित बाटोहरूमा, अपराधीहरूको बाटोमा हिँडिरहेको देख्दछौँ, तब हामी उनीहरूलाई मद्दत गर्न उनीहरूलाई त्यही बाटोमा पछ्याउनु हुँदैन, तर सही मार्गमा रहेर र उनीहरूलाई यो बाटोमा बोलाउनु पर्दछ। जब हामी कसैलाई मानिसहरूको सिद्धान्तहरू र शिक्षाहरूले आफैलाई भ्रमित पारेको देख्दछौँ, जुन सिद्धान्तहरू र शिक्षाहरू मौलिक रूपमा गलत छन् भनी हामी जान्दछौँ, हामीले उनीहरूलाई मद्दत गर्न हामी आफै ती सिद्धान्तहरूमा फस्नु हुँदैन, तर हामीले उनीहरूलाई सम्झाउनु पर्दछ कि जगसँग मेल नखाने कुनै पनि सिद्धान्तको अध्ययन गर्नु अर्पण गरिएको समयको दुरुपयोग मात्र होइन, तर हामीले त्रुटि हो भने जानेका सबै कुराहरूलाई हेलचक्राइका साथ हलुका लिनु गलत र खतरनाक छन्, जसै विवेक र सिद्धान्तको सबै उल्लङ्घनहरू खतरनाक हुन्छन्।